दशैं सक्यो, भोलि दिपावलीको चहल पहल छ, तर जीतपुर किन यस्ती फोहोर छ? के जीतपुरवासीले यहाँको नगरपालिकामा कर तिरेका छैनन्? के जीतपुरवासीलाई यसरी हेला गर्न सकिन्छ? दर्शकवृन्द नमस्कार, म ओम प्रवेश यादव। केही विगतदेखि म आफ्नो सञ्चार क्षेत्रमा भिडियोहरू अपलोड गरिरहेका थिएन, किनकि म केही महिना दिनदेखि काठमाडौँ बसेर यही सञ्चार क्षेत्रतिर अलि राम्रो गर्नको लागि बसेर काम गरिरहेको छु। त्यहाँ मेरो जिम्मा अलग थियो, त्यहाँ मेरो जिम्मा एडिटिङको मात्र थियो। आफ्नो महान पर्व दीपावली छठ मनाउन आफ्नो सहर आएको छु, तर यो जीतपुरको अवस्था हेर्दाखेरि एकदमै यहाँ दुखेको छ। के जीतपुरवासीले यहाँको नगरपालिकालाई कर तिरेका छैनन्? के जीतपुरलाई यसरी नै हेला गर्न पाइन्छ? यहाँको जनप्रतिनिधि कहाँ मरिसकेका छन्? हिजो अस्तिसम्म यहाँको शिक्षाको क्षेत्रमा आवाज उठाइरहेका सञ्चारकर्मीहरूलाई पनि को कुरालाई पनि ध्यान दिएको छैन। के यहाँका स्थानीयले यहाँको विकासको लागि कर तिरेका छैनन्? राजधानीको रूपमा मात्र जीतपुरलाई बनाइने हो र करको रूपमा मात्र युज गर्ने हो? यहाँको शिक्षालाई हेर्नुहोस् त, एउटा स्कुलमा पोखरी बनिसकेको छ। स्वास्थ्यलाई हेर्दाखेरि यहाँ 10 बजे तपाईँलाई एउटा अस्पतालमा पारासिटामोल खोज्न जानुहुन्छ भने तपाईँको अस्पताल खुलेको पाइँदैन। यो जीतपुर सहर राजधानी हो, जीतपुर सिमरा उपमहानगरपालिकाको राजधानी हो र यसलाई बनाउने दायित्व जीतपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेलका छ। उहाँले जीतपुर सिमरा बन्दैछ, तर जीतपुर सिमरा कसरी बन्दैछ तपाईँको दृष्टिले हेरिरहेको छ। जीतपुरलाई अहिलेसम्म तपाईँको कुन योजनाले छोएको छ? अहिले न त तपाईँ शिक्षामा जीतपुरलाई छुनु भएको छ, न स्वास्थ्यमा जीतपुरलाई छुनु भएको छ, न तपाईँको सरसफाइलाई पनि जीतपुरलाई हेर्नुभएको छ। अहिले बारम्बार हरेक पर्वमा जबसम्म आवाज उठ्दैन तबसम्म तपाईँको स्वास्थ्य के अरे यो सफाइकर्मी पनि आउँदैनन्। के हामीलाई लाज लाग्दैन? यहीँ कहाँ हौँ? यहाँ हामी आउँदा हामीकासँग हाम्रा पाहुनाहरू पनि आउनुहुन्छ होला, तर उहाँको दृष्टि हेरेपछि यो सहरका मेयर र यहाँका स्थानीय सरकारको सोच र भिजनमाथि कुन किसिमको दृष्टि गयो होला? जीतपुरका वासीले कर तिरेका छन्, उनीहरूको कर यसरी दुरुपयोग तपाईँ नगर्नुहोस्, किनकि यो जिम्मा तपाईँको हो। तपाईँहरूले नै, यहाँको स्थानीय सरकारले नै यसको सफाई गर्ने र यसको रेखदेख गर्ने जिम्मा छ। तर तपाईँहरू यहीँबाट कर उठाउने र अन्त सजाउने काम नगर्नुहोस्। जीतपुरलाई पनि हेर्नुहोस्, नत्र कुनै दिन यस्तो हुन्छ जुन किसिमको आन्दोलन हाम्रो केन्द्रमा भएको थियो। अब बेला स्थानीय सरकारमाथि नआओस्, किनकि स्थानीय सरकारको पहिलो भूमिका स्थानीय सहरलाई सफा बनाउनु, स्वस्थ बनाउनु र त्यहाँको आधारभूत आवश्यकतालाई पुरा गर्नुहोस्। तर योभन्दा ठुलो आधारभूत अवस्था के हुन्छ? यसरी जीतपुर सहर फोहोर बन्दैछ। सबैलाई हामी, सम्बन्धित निकायलाई हामी आग्रह गर्न चाहन्छौँ, यो पर्वको बेलामा जसरी हामी आफ्नो घर सजाउँछौँ त्यसरी नै यो जीतपुर सिमरा तपाईँको घर हो। तपाईँले यसलाई चाहिने कुरामा यसरी गैर जिम्मेवारीपूर्ण बस्नुहुन्छ भने यो एक दिन तपाईँलाई नै असर पार्छ। हस्, धन्यवाद। हाम्रो जीतपुर अब सबैको दायित्व हो बनाउने, तर सम्बन्धित निकायले आँखा खोल्नु पर्यो, आफ्नो जिम्मेवारीबाट पछि हट्न मिल्दैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? के साँच्चीकै जीतपुरलाई जीतपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुखले हेला गरेकै हुन् त? एउटा कमेन्ट छोड्नुहोला, किनकि अहिलेसम्म।